कञ्चनपुरमा प्रतिनिधि सभाका 3वटा निर्वाचन क्षेत्र छन्। अघिल्लो निर्वाचनमा 3 मध्ये 2वटा नेपाली काङ्ग्रेस र एउटा नेकपा एमाले जितेका थिए। क्षेत्र नम्बर 1मा 2079मा एमालेका तारा लामा 24,943 मतसहित निर्वाचित भए। दोस्रो स्थानमा रहेकी माओवादी केन्द्रकी बिना मगरले 19,400 मत पाएकी थिइन्। उनलाई काङ्ग्रेसले पनि सघाएको थियो। 2074मा एमालेको सहयोगमा बिना मगर नै यो क्षेत्रबाट निर्वाचित भएकी थिइन्। आगामी फागुन 21 गते हुने निर्वाचनका लागि एमाले लामालाई नै उम्मेद्वार बनाउँदा नेपाली कम्युनिस्ट पार्टी नेकपाले पनि बिना मगरलाई नै अघि सारेको छ। काङ्ग्रेसले भने नयाँ उम्मेद्वारलाई मौका दिएको छ। काङ्ग्रेसबाट युवा नेता गोपी प्रसाद उपाध्याय उम्मेद्वार बनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट जनक धामी उम्मेद्वार छन्। उनी पहिलो पटक निर्वाचन लड्न लागेका हुन्। यो क्षेत्रमा 2048 सालदेखि नै काङ्ग्रेस र एमालेबीच मुख्य चुनावी प्रतिस्पर्धा हुँदै आएको छ। 2064 र 2074मा भने माओवादी केन्द्रले जितेको थियो। एमाले पनि 2 पटक जित्दा काङ्ग्रेसले 3 पटक नतिजा आफ्नो पक्षमा पारेको छ। त्यसैले फागुनमा हुने निर्वाचन यिनै तीन दलका लागि एक अर्काको वर्चस्व भत्काएर आफ्नो बनाउनु हुनेछ। त्यसो त यहाँ रासोपाको प्रभाव पनि बढेको छ। गत चुनावमा समानुपातिकतर्फ रासोपाले कञ्चनपुर 1मा 3600 मत पाएको थियो। यसैगरी कञ्चनपुरको निर्वाचन क्षेत्र नम्बर 2मा पनि रोचक प्रतिस्पर्धा हुने देखिन्छ। यहाँबाट अघिल्लो पटक चुनाव जितेका एनपी साउद फेरि उम्मेद्वार बनेका छन्। काङ्ग्रेसले साउदलाई नै पुनः उम्मेद्वार बनाएको हो। 2079मा उनले 28,136 मत पाएर चुनाव जितेका थिए। एमालेका नरबहादुर धामीले 21,862 मत पाउँदा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका झङ्करराज जोशीले 4,937 मत पाएका थिए। काङ्ग्रेसले एनपीलाई उम्मेद्वार बनाउँदा एमाले बचनबहादुर सिंह, नेपाली कम्युनिस्ट पार्टी नेकपाले माधव पन्त र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले दीपकराज बोहरालाई अघि सारेका छन्। काङ्ग्रेसका साउद सातौं पटक चुनाव लड्दैछन् भने अन्य उम्मेद्वार पहिलो पटक चुनावी मैदानमा उत्रिएका छन्। यो क्षेत्रमा काङ्ग्रेस बलियो अवस्थामा छ। अघिल्लो चुनावमा काङ्ग्रेसको समानुपातिकमा मत 17,703 थियो। एमाले 15,709 मत पाउँदा माओवादी केन्द्रले 7,770, रासोपाले 5,288 र नागरिक उन्मुक्ति पार्टीले 4,480 मत पाएका थिए। हेभी वेट एनपी साउदलाई नयाँ उम्मेद्वारहरू सिंह, पन्त र बोहराले चुनौती दिन सक्नेछन्। कञ्चनपुरकै निर्वाचन क्षेत्र नम्बर 3 अघिल्लो पटक काङ्ग्रेसले जितेको क्षेत्र हो। यहाँबाट रमेश लेखक निर्वाचित भएका थिए, तर आगामी चुनावका लागि उनले टिकट पाएनन्। लेखकको सट्टा काङ्ग्रेसले पूर्व जिल्ला सभापति हरिप्रसाद बोहरालाई उम्मेद्वार बनाएको छ। पहिलो पटक प्रतिनिधि सभा सदस्य निर्वाचनको उम्मेद्वार बनेका बोहरालाई काङ्ग्रेसको विरासत जोगाउनु पर्ने चुनौती छ। एमाले यहाँबाट पूर्व सांसद डाक्टर दीपक प्रकाश भट्टलाई चुनावी मैदानमा उतारेको छ। भट्टले 2074 सालको निर्वाचनमा काङ्ग्रेसका नेता रमेश लेखकलाई पराजित गरेका थिए। 2079 सालमा भने काङ्ग्रेस नेता लेखकले यहाँ एमाले नेत्री निरु देवी पाललाई भारी मतान्तरले पराजित गर्दै विजयी भएका थिए। नेपाली कम्युनिस्ट पार्टीले मानबहादुर सुनारलाई अघि सारेको छ। उनी प्रदेशसभा सदस्य भइसकेका नेता हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीले ज्ञानेन्द्र महतालाई चुनावी मैदानमा उतारेको छ। यो क्षेत्रमा यसपटक नेपाली काङ्ग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वारबीच मुख्य प्रतिस्पर्धा हुने आकलन गरिएको छ। रासोपालाई पनि कम आँक्न नमिल्ने मतदाताहरूबीचको चर्चाले बुझ्न सकिन्छ। रासोपाले अघिल्लो पटक यो क्षेत्रबाट समानुपातिकमा 3000 बढी मत पाएको थियो। नेपाली काङ्ग्रेसले 18,562 मतसहित पहिलो हुँदा एमाले 9,214 मत पाएको थियो।